What's up guys, welcome back to mini vlog. So स्वागत छ मेरो फेरि अर्को भिडियोमा हैन साथीभाइहरू। अनि मैले धेरै दिन चाहिँ भिडियो हालेको थिएन, सो अब चाहिँ नि भिडियो अब आउँदै गर्छ हैन बिस्तारै। अनि त्यही हो, अब चाहिँ भिडियो बिस्तारै हाल्दै गर्छु किनकि मेरो काम यताउति थियो अनि हल्का बिरामी पनि भएको थियो, त्यही भएर भ्लग चाहिँ नि आउन पाएन, त्यसकोमा सरी हैन साथीभाइहरू। अनि अब चाहिँ नि इन्द्रजात्रा सुरु हुन लाग्यो, त्यही भएर चाहिँ नि अब इन्द्रजात्रामा कुन कुन भगवान निकाल्छ हैन, अनि के के रथ पनि निकालिसक्यो भन्ने सुनेको छु। अनि रथ सथ पनि हेर्ने हो, पुलुकेसी लाखे कहाँबाट निकाल्छ हैन त्यो ठाउँ पनि जाने हो, प्लस अनि लिङ्गो राखेको ठाउँमा पनि जाने हैन। अब इन्द्रजात्रामा हुने जति चाहिँ नि आजको भिडियोमा सबै देखाइदिन्छु। अनि अब इन्द्रजात्रा सुरु हुनेदेखिको लास्टसम्म चाहिँ नि हैन तपाईँहरूलाई यो च्यानलमा सबै भिडियोहरू आउँछ। म सकेसम्म सबै क्याप्चर गरेर हैन डे नाइटको सबै क्याप्चर गरेर चाहिँ नि भिडियो हाल्न ट्राई गर्छु। त्यही भएर अब यति मिहिनेत गर्न लाग्छु, सो त्यही भएर चाहिँ नि सब्सक्राइब गरिहाल्नु होला हैन। अब एउटा सिरिज टाइप नै हुन्छ हैन यो इन्द्रजात्राको चाहिँ नि मेरो च्यानलमा, सो त्यही भएर चाहिँ नि मिस नगर्नु होला। अब डेली हेर्नु होला। आमालाई गाह्रो भयो साथीभाइहरू, अब त्यही हो हैन, मजाले हेरिदिनु होला। साथीभाइहरू हामी चाहिँ नि फर्स्ट टाइममा जान लागेको कता भन्दाखेरि यो लिङ्गो राखेको ठाउँमा जान लाग्यो हैन। अब लिङ्गोबाटै स्टार्ट हुन्छ नि त, लिङ्गो ठहराएपछि बल्ल चाहिँ नि अब इन्द्रजात्रा सुरु हुन्छ, इन्द्रजात्रा सुरु हुन्छ हैन। त्यही भएर चाहिँ नि अब हामी फर्स्टमा जान लागेको के छ अब लिङ्गो राखेको ठाउँमा हैन। अनि यो चाहिँ नि अहिले जमल साइडमा छ भनेर सुनेको थिएँ, अनि त्यहीँ जान लाग्यो म कहिले। साथीभाइहरू अहिले चाहिँ नि हामी जान लागेको जमल साइड हैन, रानी पोखरी साइड। त्यहाँ चाहिँ नि के छ लिङ्गो राखेको छ, अनि त्यहीँबाट चाहिँ बसन्तपुर कालो भैरव लगेर चाहिँ नि ठहराउने हो, अनि बल्ल इन्द्रजात्रा सुरु हुन्छ हैन। त्यही भएर हामी फर्स्टमा जान लागेको छौँ अहिले। यो के भन्छ म रानी पोखरी साइड रत्न पार्कको यता वारी नै हो हैन, त्यहाँ जान लागेको छु। त्यहाँ चाहिँ राख्नु लागेको छ, मतलब त्यहाँ चाहिँ नि राखेको छ हैन साथीभाइहरू लिङ्गो। अनि साथीभाइहरू हेर्न सक्नुहुन्छ हैन, हामी चाहिँ नि आएर ढोकिसक्यौँ हैन। तपाईँहरूले देखिसक्नुभयो होला के भन्छ लिङ्गो चाहिँ नि यत्रो हुन्छ हैन। इन्द्रजात्रा सुरु यो ठहराएपछि बल्ल इन्द्रजात्रा सुरु हुने हो। अब हाम्रो फर्स्ट सुरुवात भइसकेको छ। अब जाने हामी किलाघर हैन। किलाघरमा चाहिँ नि अब पुलुकेसी निकाल्छ, यहाँबाट नजिक पनि छ नि त, त्यही भएर चाहिँ नि अब हामी किलाघर जाने हो। अनि त्यसपछि नि हामी बसन्तपुर जान्छौँ हैन रथ हेर्नको लागि। अब रथहरू पनि निकालेछ भनेर सुनेको थिएँ, अनि म गएको छैन, कति भइसक्यो बसन्तपुर कामै काम छ, त्यही भएर गएको थिएन। सो अब चाहिँ नि म जाँदैछु। अनि मेरो यहाँ चेस्ट माउन्ट छ क्या, त्यो चेस्ट माउन्टले गर्दा ज्याकेट कस्तो अनकम्फर्टेबल भइरहेछ भनेर म झन् यसबाट खिचेको। अघि पनि फास्ट मुभ फास्ट भन्छ नि टाइम ल्याप्समा भएछ क्या, मैले भ्लग बनाएको थिएँ त्यहाँ पनि यसरी नै बोलेर ढोगेर, अनि त्यो चाहिँ टाइम ल्याप्समा भएछ। त्यही भएर चाहिँ नि फेरि यहीँ पुगिसकेको थिएँ क्या म, फेरि पछाडि गएर फेरि अनि रेकर्ड गरेको। अब चाहिँ नि हामी जाँदैछौँ किलाघर। किलाघर गयो, किलाघर आएपछि नि हाम्रो टक्क भेटौँ न होइन। यहाँ चाहिँ नि बिहान बिहान मार्केट लाग्छ क्या होइन। अनि यहाँ फलफुलहरू सबै अलिक सस्तो सस्तोमा हेर्न सक्नुहुन्छ, पाउँछ। दुईटाको 100 रे मेवा। अनि यसरी चाहिँ नि बिहान पुरै यहाँ मार्केट लाग्ने गर्छ होइन असन बजारमा, हेर्न सक्नुहुन्छ। यहाँ बाटै ब्लक रहेछ फेरि। 100 रुपियाँमा च्याउ पाइरहेछ, यहाँ आएर लिन सक्नुहुन्छ होइन। अब हामी चाहिँ यताबाट जाने होइन, यता बाटो बन्द रहेछ, किलाघर पनि यतै हो। अब हामी यतै जान्छौँ। मेरो घर यही उताको पछाडि, तर म यहाँ कहिले आएर तरकारी किन्दिनँ। म बिहान तरकारी किन्दिनँ, बिहान भुस हुन्छ म भ्लग बनाउँदै। त्यहाँ घरको साइडको आन्टी भाइ के नाटक देखाइरह भन्दा रहेछ क्या, भ्लग बनाउँदैछु नि त। अब अरू बेला यस्तो भन्ने बित्तिकै लाज लाग्थ्यो, अब त त्यत्तिकै बनाउँदै हिँड्ने म साथीभाइहरू। अब हेर्न सक्नुहुन्छ मन्टा गोबी सोबी यहाँ सबै तरकारीमा सबै पाउँछ। अब चाहिँ यहाँदेखि ऊ त्यहाँ लास्टमा हो किला घर चाहिँ नि, अब हामी त्यहीँ जाँदैछौँ होइन अहिले चाहिँ नि। अनि साथीभाइहरू हेर्न सक्नुहुन्छ नि यहाँको चाहिँ नि पुरै बाटो बनाइरहेको रहेछ। यो पुलुकेसी घर उहाँ अगाडि हो। अनि यहाँ चाहिँ नि पुरै बाटो बनाइरहेको रहेछ। अब इन्द्रजात्रा सुरु हुन लाग्यो नि त, सुरु हुन लाग्यो मतलब सुरु हुनै लागिसक्यो। अब यो एक दुई दिनमा यो बाटोको काम पनि सकिन्छ होला होइन सायद। अनि हेर्न सक्नुहुन्छ यहाँ पुलुकेसीको मुकुट ठुलो खाली होइन।
अनि हामी चाहिँ यहाँ फाइनली आइसकेको छौँ। अनि पुलुकेसी चाहिँ नि यहीँबाट निकाल्छ, मतलब यहाँको पछाडिबाट निकाल्छ पुलुकेसी चाहिँ नि। अनि मुकुट त यहीँबाट ल्याउने, यसको बडी चाहिँ पछाडि हुन्छ इन्द्रजात्रा स्टार्ट भएपछि। अनि त्यसको बडी चाहिँ यहाँ राख्छ जस्तो लागिरहेको छ सायद होइन। अनि त्यही हो, अब हामी यहाँ पनि आइसकेको छौँ। अनि साथीभाइहरू होइन, हामी चाहिँ नि फाइनली कालो भैरव पनि आइसकेको छ, हेर्न सक्नुहुन्छ। बसन्तपुर इन्ट्री भइसकेको छ। अब यहीँ अगाडि चाहिँ नि अहिले देखाएको लिङ्गो छ नि, उहाँ अगाडि चाहिँ नि राख्छ होइन। अब इन्द्रजात्रा सुरु हुने दिनमा राख्छ, अनि त्यो ठडाएपछि बल्ल इन्द्रजात्रा सुरु हुन्छ। अब त्यो ठडाएको पनि होइन, ठडाएको र ढालेको अब सबै क्याप्चर गर्न ट्राई गर्छु होइन। अब कस्तो सिचुएसन कस्तो हुन्छ त्यो बेला नै थाहा हुन्छ। नभए यहाँ चाहिँ नि राख्छ होइन, अहिलेको लिङ्गो ठडाउने यहाँ हो। अनि कालो भैरव हेर्न सक्नुहुन्छ। अनि कालो भैरवको निकालौँ न यहाँ हेर्न सक्नुहुन्छ होइन। अनि यहाँ चाहिँ नि इन्द्रजात्रामा छ्याङ बाँड्छ, तपाईँहरू सबलाई थाहा नै होला। अनि यहाँ चाहिँ नि भैरव भगवान् हो होइन। अनि यहाँ चाहिँ नि इन्द्रजात्रामा चाहिँ नि छ्याङ बाँड्छ क्या प्रसादको रूपमा। अनि यहाँ पनि हेर्नु भइहाल्यो। अब अगाडि चाहिँ नि रथ राखेको छ होइन। अनि हेर्न सक्नुहुन्छ बसन्तपुरमा चाहिँ नि अहिले बिहान बिहान यतिको चलफल चाहिँ नि छ। अनि यहाँ यो मन्दिरमा पनि यहाँ अगाडि पालसाल राखेको थियो, मतलब एउटा टाढो छाप्रो टाइपमा बनाएको थियो, त्यो पनि हटाइसकेको रहेछ। म अस्ति आउँदा त यहाँ थियो, म यहाँ कति दिनपछि आयो नि त। अनि त्यहाँ महादेव पार्वती पनि राखेको रहेछ। पहिलादेखि झ्यालमा राखेको थियो नि त, अस्ति अस्ति राखेको थिएन, अहिले त राखिसकेको रहेछ। म अस्ति भ्लग बनाउन आउँदा यहाँ के भन्छ थिएन। अनि यहाँ सफा पनि गरेर रहेछ, हेर्न सक्नुहुन्छ अगाडि। अब बिस्तारै यहाँ सफाइ कार्यक्रमहरू पनि चल्दैछ बिस्तारै होइन। अनि यहाँ अगाडिबाट चाहिँ नि कुमारीहरू निकाल्छ, अनि त्यहीँबाट चाहिँ नि बल्ल इन्द्रजात्रा सुरु हुने हो। ल फाइनली रथ देखियो, एउटा दुईवटा तिनवटा। अब यहाँ बन्दैछ रथको के भन्छ अब ऊ होइन ढाँचो, अब उयस त अगाडिको इन्द्रजात्राको बन्दैछ यहाँ, नयाँ नयाँ ब्रान्ड न्यू बन्दैछ बिस्तारै। अनि यो फर्स्ट रथ, सेकेन्ड रथ, थर्ड रथ। मलाई कुमारी भैरव अनि कुमारी भैरव गणेश तिनवटाको रथ हो। अनि त्यसमा कुन कुन भगवान् चाहिँ नि कुन कुन रथ हो त्यो चाहिँ थाहा भएन होइन। हल्का भनौँ न कन्फ्युज टाइपमा भइरहेछ। अनि यहाँ हेर्न सक्नुहुन्छ तिनटै रथ। अनि साथीभाइहरू होइन, तपाईँहरूले चाहिँ रथ हेर्नुभयो होला होइन, सबै कुरा चाहिँ मैले खिचिसकेको छु। अब त्यस्तै हो होइन, बसन्तपुर चाहिँ पहिलादेखि जस्तोको थियो त्यस्तै छ। अब तपाईँहरूलाई के देखाउनु होइन, जस्ट अहिले चाहिँ नि सबै ठाउँमा पेन्टहरू गरेको छ, मतलब यो राजदरबार पेन्ट गरेको छ। अनि बिस्तारै अब यो माथि माथिको घाँसहरू राखेको छ नि, घाँसहरू उम्रेको छ नि, त्यो पनि बिस्तारै सफा गर्दैछ। अब बल्ल स्टार्टिङ हुँदैछ होइन इन्द्रजात्राको पनि। अब इन्द्रजात्रा सुरु भएदेखिको चाहिँ नि लास्टसम्मको चाहिँ नि म सबैहरू भिडियो राख्छु क्या यो च्यानलमा, त्यही भएर लास्टसम्म हेर्न चाहिँ नि नबिर्सनु होला। मतलब अब इन्द्रजात्रा नसकेसम्म चाहिँ नि डेली भिडियो आइरहेको छ इन्द्रजात्राको। अनि मेरो फेरि टेन्सन भएन छैन कि मेमोरी फुल छ होइन, मेमोरी फुल मतलब फुल हुन्छ, 64 जम्मा छ। त्यस्तै आधी एक घन्टा नबुझ्ने यार मलाई त्यस्तरी मेमोरी फुल हुने भएर चाहिँ अब भिडियोहरू हाल्न गाह्रो हुन्छ। त्यही भएर मैले दाइको फोनमा आएछु। अब आइफोन टु एन्ड्रोइडमा के अरे सेयरै हुँदैन क्या भिडियो। अनि मैले पेन ड्राइभ किनेर गाडी र त्यो युएसबी किनेर ट्राई गरेको, त्यसबाट पनि सपोर्ट गरेन।
अलि महँगो खालि युएसबी चाहिन्छ अरे, अनि त्यो चाहिँ मगाउनु पर्छ अरे क्या। मैले 5-6वटा ठाउँमा सोधेको, अनि सपोर्टै नगरे भएर चाहिँ मैले अब त्यो किनिनँ। अब त्यो अब अर्को मिल्यो भने पाएँ भने पाइहालेँ होइन, यसबाटै भ्लगिङ गरौँ न, नभए दाइको फोन छ, अलिकति क्यामेरा चाहिँ हल्का ऊ छ क्या, मेरै फोन हो, मैले एक्सचेन्ज गरेँ हो क्या, त्यही फोन चाहिँ नि म ल्याउँछु 11। अनि त्यसको चाहिँ नि हल्का मैले फुटालेको थिएँ नि त, पुरै क्यामेरामा धुलो सुलो पसेर अलिक बिग्रेको छ क्यामेरा चाहिँ नि, यो भन्दा हल्का नराम्रो क्वालिटी नै आउँछ होइन त्यो 11को चाहिँ नि। अनि साथीभाइहरू अहिले चाहिँ नि हामी जान लागेको अब लाखे निकाल्ने ठाउँमा, अब यहाँबाट चाहिँ नि जान्छ होइन लाखे निकाल्ने ठाउँमा। अनि हात चाहिँ नि गरिसक्यो, चार्जर समातेर हिँड्दा छु म। अब भ्लग नगर्ने बित्तिकै चार्जर ढाँस जोड्ने हो क्या, ब्याट्रीको पनि प्रब्लम छ नि त मेरो फोनमा। त्यही नै अब ट्राई गरिरहेको छु मैले होइन, राम्रो राम्रो भ्लग बनाउने। अनि त्यही हो, सपोर्ट गरिदिनु होला, माया देखाइदिनु होला होइन। अनि सब्सक्राइब हान्न चाहिँ नि नबिर्स्नु होला, सब्सक्राइब चाहिँ नि हानिहाल्नु, यस्तो भिडियोहरू हेरिनु मन छ भने चाहिँ नि। लाखे निकाल्ने गल्ली चाहिँ नि यही हो होइन साथीभाइहरू, हेर्न सक्नुहुन्छ। लाखेको त्यहाँ ऊ बोर्ड देखिसक्यो, हेर्न सक्नुहुन्छ लाखेको। अब यहाँ क्यामेरा गतिलो छैन नि त, अगाडि गएर देखाउँछु तपाईँहरूलाई। अनि यहाँबाट चाहिँ नि लाखे निस्किन्छ होइन, अनि हेर्न सक्नुहुन्छ अगाडि लाखेको ऊ। अनि टक्कै यहाँ चाहिँ नि लाखे नचाउँछ होइन। अब आन्टी के इन्द्र जात्रा सुरु हुनु कति दिन बाँकी छ? लाखे आइतबारपछि। अनि साथीभाइहरू हेर्न सक्नुहुन्छ होइन, लाखे चाहिँ नि यहीँ नचाउने हो। अब आइतबारदेखि चाहिँ नि स्टार्ट हुन्छ अरे होइन इन्द्र जात्रा। अब आइतबारदेखि आउनुपर्छ जात्रा हेर्नलाई साथीभाइहरू। अब चाहिँ नि हामी जाँदैछौँ घर होइन। अब भ्लग चाहिँ यति नै हो। अनि साथीभाइहरू होइन, अब अरू अरू पनि भगवान् निकाल्छ होइन। अब अरू अरू भगवान् चाहिँ नि अब अर्को सबको हुन्छ, त्यो चाहिँ नि सीता पाइलाको के भन्छ सिङ्गल ट्रीको साइडमा हुन्छ क्या, त्यहाँनिर चाहिँ भगवान् थान्छ हाम्रो सबको भगवान्को। अनि त्यहाँ अब उता सीता पाइला पुग्नुपर्छ। अब त्यो तपाईँहरूलाई अब अपकमिङ भिडियोमा देखाइहाल्छु होइन म। अब त्यहाँ चाहिँ जान सकिनँ म। अनि हेर्न सक्नुहुन्छ अब चङ्गा लट्टाएर राखिसक्यो, दसैँ पनि स्टार्ट। अब अर्को भ्लग चङ्गा उडाएकै बनाउनु पऱ्यो जस्तो लागिरहेछ। अब त्यही हो, अब चाहिँ हामी जाँदैछौँ घर। अनि अरू अरू भगवान् पनि निकाल्छ, अब बेलुका मालखा प्याखा यताउति, अब त्यो लट्ठी डान्स यताउतिवाला पनि निकाल्छ। के भन्छ धेरैवटा हुन्छ क्या, यति मात्रै होइन, लाखे पुलुकिसी यताउति मात्रै होइन, धेरै कुरा हुन्छ क्या। भगवान्हरू पनि धेरै निकाल्छ। अब नाम चाहिँ नि अब भन्न गाह्रै भयो होइन, भगवान् चाहिँ धेरै निकाल्छ। त्यो सबै भगवान्को चाहिँ क्याप्चर गरेर यो भ्लगमा चाहिँ नि हाल्छु क्या, मतलब यो भ्लगमा होइन, अब अपकमिङ भ्लगहरूमा चाहिँ नि म हाल्छु नै इन्द्र जात्राको लास्टसम्म होइन।